ओ भूत।
ये सब क्या देखना पड़ रहा है? अच्छा है मैं अंधा हूँ।
छोरा मान्छेको खुट्टा तान्ने चाहिँ छोरा मान्छे नै हुन्छ। आमु केटाहरू भेला भएपछि यस्तै हुन्छ क्या, यस्तै हुन्छ क्या। आकाशैमा तारा जुनेली रात कलकल खोला बगेको, तिमी र म बसी हेरिरहे जुन केरी नाचेको। केटा हो मिस you यार, लास्ट मिस गरेको छु यार ताप्लेजुङ केटाहरू होइन, झत्ता मेम्बर एकदम धेरै miss. Hello guys, welcome back to my new another vlog. आयो सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम गुड छु। यो चाहिँ मेरो कला हो। अनि welcome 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 back to my new another vlog. आयो सबैजना सन्चै हुनुहुन्छ होला, एकदम गुड हुन्छ भन्ने चाहिँ मलाई लागिरहेको छ। अनि आज चाहिँ हामीहरू कहाँ जान लागेको छौँ भन्ने कुरा चाहिँ तपाईँहरूलाई म बिस्तारै देखाउने नै छु, तर आज चाहिँ म भन्दिनँ तपाईँहरूलाई कहाँ जानु आँटेको छु भन्ने कुरा चाहिँ। सो आज let's go. मेरो गाइजहरू चाहिँ यहाँ छ, टन्न केटाहरू रेडी होइन? मिजु कस्तो छ भाइ, के छ?
एकदम एकदम रेडी छु यार।
रेडी अवस्थामा छ केटाहरू। अनि टक्क गिटार सितारमा लोड हानिसकेको छ। अनि यो भनेको चाहिँ बोइज रुम हो। बोइज रुम भने यस्तो यस्तै हुन्छ लगभग लगभग केटा हो। हामी जानु आँटेको छौँ, जानु आँटेको चाहिँ म अलिक माथि गएर देखाइदिन्छु तपाईँहरूलाई होइन।
मेसी छ, एकदम मेसी।
सो मिजुले भनिदिनेछ कहाँ जानु आँटेको। अब म्युजिकको
हामी चाहिँ एकदम एकदम चाहिँ यो के भन्छ गोकर्णेश्वर नगरपालिकाको एकदमै रमणीय स्थल, एकदमै चाहिँ एकदम राम्रो डाँडा हामी भन्न सक्छौँ है।
सेक्री डाँडा।
यो चाहिँ यो डाँडामा पुगिसकेपछि अब रातको समयमा के कस्तो हुन्छ त्यो कुरा हामीलाई थाहा छैन, तर चाहिँ बिहानको समयमा, दिउँसोको समयमा, घाम लागेको समयमा, उज्यालो भएको समयमा चाहिँ एकदमै हजुरहरूले त्यहाँ गएर एकदमै धेरै शान्त वातावरणमा अनुभव गर्न सक्नुहुनेछ। हरेक कुराहरू हुन्छ है।
मिजुको यो खालको सिरियस भनाइले चाहिँ कसम मारिदिन्छ नि, मास्टर हो नि, त्यसै मास्टर हुन पाइन्छ। अनि हाम्रो भाइ छ ट्याक्क लाएर होइन, फेरि कस्तो रे छोरा मान्छेको खुट्टा तान्ने चाहिँ छोरा मान्छे नै हुन्छ, ठ्याक्क लागेर छोरी मान्छे हुँदैन, ठ्याक्क लागेर।
पर्खिन्छौँ। सबै मान्छे हुँदैन, म यो लाउँछु त। गियर लाउनु पर्ने हुन्छ। गियर कसम गियर लाउनु।
ल त्यो हो होइन।
यसले चेन्जै हुँदैन क्या।
म चाहिँ यो चप्पल चाहिँ हाम्रो फेरि बाज्दैछ केटाहरू।
खै दाइ तपाईँको चाबी?
त्यो चाबी उहाँ छ, उयो हेलमेटमै छ, त्यो हेलमेट नलगाऊ।
हेलमेट पर्दैन कि?
आज चाहिँ हामी लगभग लगभग रातिको
चाबी छ त?
म भनिदिनेछु गाइस, हामी चाहिँ कहाँ जान आँटेछौँ भने चाहिँ सुन्दर उयो अर्को त्यो उयोमा छ हौ, अघिको त्यो प्लास्टिक ल्याएको थिइनँ मैले, कहाँ बिलु गर्नुभएको त्यहीँ छ हौ, त्यहीँ त्यो जो उता उता।
छैन, चाबी नै छैन। किन?
अनि हामी सुन्दर जलमा भूत हेर्नु, सुन्दर जल त जाने होइन, होइन नि होइन,
माथि डाँडा।
माथि डाँडा जानु
हामी डाँडामा जान आँटेको छौँ गाइस। त्यहाँ भूत हुन्छ अरे, भूतलाई चाहिँ हामी चट्ट जिस्काएर आउने हो। राम्रै राम्रै थियो भने चाहिँ भूतलाई पनि हामी टक्कसँग
ल पर्छ।
लप्पर आउने हो। ल let's go guys, let's go. भाइ चाहिँ चाहिँ सुटी आन्टीहरूले थाहा पायो भने चाहिँ हामीलाई मिजुलाई भोलि नै घर निकाल हानिदिन्छ अरे। हामी चाहिँ लगभग रातको कति बजी मिजु ओ भाइ भन्दै थियो कति बजी,
11 बजेर 46, 11:46 हेर्न सक्नुहुन्छ।
तपाईँहरूले टाइम पनि देख्न सक्नुहुनेछ है। 11:46 होइन। टक्क बाइक स्कुटर चाहिँ निकाल्नु पनि नमिल्ने, हामी एउटै बाइकमा तिनजना जान आँटेको छौँ। ओए बिस्तारै बिस्तारै। वाउ, मेरो बसन्ती फेरि यहाँ टल्किरहेको छ नि, सक्दैन नि फेरि। आज चाहिँ हाम्रो राइडर हुनुहुन्छ प्रिन्स भाइ, ठेलेर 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 केटा हो।
मासतिरसम्म जानु राम्रै लानु।
ल ए मिजु चाहिँ फेरि ह्यान्डसम भइदिएर, ह्यान्डसम हो, यस्तो यस्तो पदम हान्देऊ न पदम हौ। ओइ बिस्तारै बिस्तारै। ऊ दुईजना चाहिँ ठेल्दै आउँदैछ। अनि हामी चाहिँ यहाँ मास्टरसम्म चाहिँ यहाँ थाहा पाउँछ नि त, 11 बजिसकेको छ। अनि 11 बजीदेखि त अनि मार्छ नि। आमु केटाहरू भेला भएपछि यस्तै हुन्छ क्या, यस्तै हुन्छ क्या, यस्तै हुन्छ क्या, सधैँ यस्तै हुन्छ, यस्तै हुन्छ कि यस्तै यस्तै सरी सरी, मजाक फर मजाक यो चाहिँ। हामी चाहिँ यत्तिकै बाइक चाहिँ लाने, तर ठेल्दै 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 लाने हो, माथिसम्मै ठेल्दै लाने हो। ठेला ठेला केटा ठेला। ए आज चाहिँ राइडर तिमी फेरि गिटार बचाउनु पर्ने हुन्छ है, गिटार चाहिँ बचाउनु पर्ने हुन्छ है तिमीले। राइडर हुनुहुन्छ प्रिन्स गुरुङ लिम्बू, अनि पछाडि हुनुहुन्छ हाम्रो मिजु गुरुङ।
म लिम्बू हो दाइ।
Wow wow. अनि हामी चाहिँ गइरहेको छौँ भूतखेल।
अहिले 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 रोहनमा के कुकुरले पो खेदाउँछ त।
हामी चाहिँ उकालोमा पुगिसकेको छौँ गाइज होइन। हाम्रो बसन्तीले चाहिँ अलिक तिनजनाको अलिकति अवस्था गाह्रो गाह्रै हुन्छ, त्यही हो। तर पनि साथ के अरे के भन्छ, बाइकले तान छोड्ला तर साथ छोड्दैन होइन।
साथ छोड्दैन। कसो त
बाइकले पनि तान चाहिँ छोड्दैन, फेरि बुलेट हो, फेरि चल्दैन। फाइनली गाइज हामी चाहिँ हाम्रो बाइक राख्ने डेस्टिनेसनमा चाहिँ यहाँ आइयो। यहाँदेखि चाहिँ उकालो हामी कति मिनट हिँड्नुपर्छ गाइज?
2 मिनट दाइ, 2 मिनट, 2 मिनट।
ओन्ली 2 मिनट्स होइन, ओन्ली 2 मिनट्स। अनि यहाँदेखि उँभो गयो भने चाहिँ हामीले यहाँदेखि भूत भेट्न सकिन्छ अरे। माथि गएर चाहिँ हाम्रो बवाल हुनेवाला छ। उयो बाटो देखिँदैन त हौ। यहाँ कुलो पनि गाइज रहेछ होइन, अनि यहाँ ढुङ्गाहरू रहेछ, अनि यहाँ चप्पल पनि, ओए चप्पल, ए होइन भाइको पो रहेछ यार,
आम्बो दाइ
चप्पल भेट्यो भनेको। अनि भाइ अगाडि छ, अनि म बिचमा, अनि मिजुलाई चाहिँ पछाडि राखेको। उसलाई चाहिँ ऊ अलिक फेरि डेन्जर मान्छे हो, उसलाई चाहिँ सकिँदैन नि फेरि कसैले होइन।
गाह्रो छ।
हामी चाहिँ कहाँ हिँडेको थाहा नै छैन। सब
भूतलाई खेदाउनु दाइ, भूतलाई खेदाउनु।
यो ठाउँको यो सहरको मान्छे सब सुतिसक्यो होला सर लगभग यति बेला होइन। तर हामी भनेको जिउँदै गाइज हेर्दै जाउँ कहाँ पुगिन्छ। माथि गएर एक दुईवटा गीत चाहिँ यत्रो हल्ला गरिदिने हो कि। Let's go guys. ज्यान चाहिँ मोटाएर होइन यत्रो पेट लाग्यो, त्यो पेट लागेकोमा चाहिँ यति हिँड्दा पनि अलिकति गाह्रो गाह्रो होला जस्तो भयो क्या। पहिला चाहिँ अब अलिक धेरै हिँड्दा पनि गाह्रो हुँदैन थियो, ठिक्क ज्यान थियो। अहिले चाहिँ मोटाएपछि चाहिँ 2 मिनटको बाटो हिँड्दा पनि 1 घन्टा हिँड्ने जस्तो लाग्दो रहेछ, अलिकति गाह्रो। त्यही हो, केही छैन गाइज। नेक्स्ट इयर चाहिँ म फेरि घटेर स्लिम हुनेवाला छु।
बेलुका त हावा चल्दैन कि क्या हो दाइ?
अबि बेलुका त हावा पनि सुत्छ नि भाइ नि।
दिउँसो त क्या चल्थ्यो दाइ। दाइ खस्ल्याङ गरेँ म त।
ओए ओए भूत
भूत हो,
भूतको बच्चा, भूतको बच्चा हो यहाँ भूत।
भूत
यहाँ भूतको बच्चा, यहाँ भूतको बच्चा भेटिन्छ अलिकति मास्तिर गएपछि।
ओए ओए धुरु धुरु
त्यो चाहिँ प्लेन हो दाइ।
We are in final destination and होइन।
Yes, but my girlfriend is angry.
अनि यहाँदेखि चाहिँ फेरि तपाईँहरूले काठमाडौँको किनकि फोनमा नबोलेर होइन, यहाँदेखि चाहिँ कस्तो फिल आउँछ होइन। हेर्नु त काठमाडौँ देख्न सक्नुहुन्छ, गिड्डै गिड्डको सहर कि के भन्दैन। ओ यहाँदेखि जुम गर्दा पनि देखिन्छ कि क्या हो, ओ घरै देखिन्छ कि यहाँदेखि।
हेर्दा लाग्छ रहर।
कस्तो बवाल छ यार होइन।
देखिन्छ?
यसो हेर न भाइ, जुम गरिदिँदा त यहीँ देखिन्छ त्यो, कस्तो त्यो घरलाई जुम गरे जस्तो देखिन्छ त हौ।
छेक्री।
मायामा
अनि यहाँ क्याम्पिङ हानेर बस्ने चाहिँ ठिक ठाउँ रहेछ है दाइ।
हो गाइज।
लक यहाँको चाहिन्छ,
अनि पर्दैन मलाई। अब चाहिँ मेरो एउटा पर्फर्मेन्स जान आँटेको छ होइन। एक्लो जीवनमा केवल साथ रोजेको थिएँ, खोजेको थिएँ मात्र तिमीलाई।
खोजेको थिएँ हो, रोजेको थिएँ।
Dedicate for my ex girlfriend. तर गर्लफ्रेन्डै छैन यार, म्या तनाव भइदिएर। ल मिजु, मेरो भ्लग चाहिँ हाम्रो मिजुलाई ह्यान्डओभर गरिदिएँ होइन। अब ल गाइज फाइनल, अब चाहिँ के ल जान्छ है मेरो भाइ।
Yes, sing a song.
Ready to sing a song एक्लो जीवन for my girlfriend, ex girlfriend.
Yes, okay.
हामी चाहिँ काठमाडौँको सहरमा छौँ अनि हामीहरू एकदम शान्त ठाउँ होइन। मिजु एक दुईवटा भनिदेऊ।
मन्दिप दाइ जस्तो बोल्दै।
एक्लो जीवनमा केवल साथ खोजे, दिलका कुरा सुनाउन तिमीलाई खोजे, मेरा सारा माया तिमीलाई दिने प्रयास गर्दा अन्जानमा तिमीलाई बाँध्न पुगेछु। सायद यो भाग्यमा तिम्रो साथ लेखिएको छैन, सायद यो भाग्यमा तिम्रो साथ लेखिएको छैन अधुरो। मेरो प्रेम चाहन्छु मलाई भन्थ्यौ तिमीले पनि, मैले तिमीलाई चाहेको भन्दा बढी, तर आज यो भाग्य विलिन मात्र थियो सायद मेरो नाम लेखिएको छैन, लेखिएको छैन अधुरो। मेरो प्रेम।
As you can guys, you can see this night beautiful sky view from this area. We are here guys.
तिम्रो आँसु रोक्न कति आफै रोए, तिम्रो हाँसो हेरी म आफै रोएँ, सोचेको थिएँ तिमीलाई आफ्नो बनाई मेरा खुसी सारा झुला पीडाहरू सायद मेरो नाम कोरिएको छैन, सायद भाग्यमा तिम्रो साथ लेखिएको छैन अधुरो। मेरो प्रेम अधुरो, मेरो प्रेम।
खोप आएर लगेछ।
Thank you, thank you, thank you for watching my video. यो गीत चाहिँ एकदम राम्रो छ अनि हाम्रो मिजु पनि एकदम ओभर राम्रो गीत गाउँछ।
एकदमै राम्रो छ, ओभर दामी छ है।
मिजुको एकदम म कस्तो फिल आयो।
पर भ्युजहरू देखाउन यार, कस्तो दामी छ यार।
म यो ट्युनमा सुत्दिन्छु यार भाइ, ल दामी बजाऊ
अरे के पो कहाँ छ कहाँ छ त?
भाइ, छिटो प्लिज यार। कस्तो फिल यार मिजु।
फिल्मै छु म।
आकाशैमा तारा जुनेली रात कलकल खोला बगेको, तिमी र म बसी हेरिरहे जुन केरी नाचेको, आशै आशमा हिँडिरहेछु म आज हुन कहाँ तिमी र म, संसारको रीत यस्तै नै हो, सबै छाडी जाने नै हो, बिचको कुरा। केटा हो मिस you यार, लास्ट मिस गरेको छु यार ताप्लेजुङ केटाहरू होइन, झत्ता मेम्बर एकदम धेरै मिस। विशाले मेरो भिडियो हेर्दैछस् भने एकदम धेरै मिस यार।
जाने त हो
सब विशाल मात्रै होइन, झत्ता मेम्बरको अल मेम्बरहरूलाई एकदम धेरै सम्झना छ। यस्तो ठाउँमा आएर होइन केटाहरूलाई चाहिँ सम्झना चाहिँ हुँदो रहेछ। तर हामी तिनजना छौँ, हाम्रो भाइ मिजु। तिमीलाई कस्तो लागिरहेछ केटाहरू, सम्झना सक्छैन भनिदेऊ।
एकदम अब केटाहरूको याद आए पनि के गर्नु त, भए साथमा नभए यादमा है, भए साथमा नभए यादमा भन्दै अब दिनहरू कटाउनु परेको छ। यस्तो
यस्तै हो केटा,
I can explain here.
कस्तो हुन्छ भने
Sometimes
अब बच्चा बेलामा चाहिँ भेटिँदो थियो रहेछ, सम्झना हुन्छ केटा हो होइन। अभावै अभावमा केटाहरूलाई भेटिन्थ्यो। अहिले अब बाध्यताले गर्दा होइन, बाध्य परिस्थितिले गर्दा एकदम धेरै टाढा भइयो।
रहरहरू पुरा गर्ने सहर छिरेपछि
रहरहरू पुरा गर्ने एउटा सपना छँदैछ फाल्टै, अनि केटाहरूको सम्झना अनि याद, पहिला पुराना दिनहरूको सम्झना,
सबै साथी गए गाइदिनुपर्छ होला,
अनि त्यही हो केटा हो, एकदम धेरै याद छ होइन मेरो साथीहरूलाई होइन, बच्चादेखिको होइन स्कुल लेभल सबजना है, सबजना मेरो झत्ता मेम्बर केटा सबजनालाई याद छ है। We miss you our friend Prince भाइ, मिजु। यो सहर बिरानो सहर,
कोहीले कसैलाई चिन्दैन।
न कसैले कसैलाई चिन्छ, हामी आफ्नै संसारमा छौँ। Love you guys. Guys हामी चाहिँ लगभग हामी 11 कति बजी हिँड्थ्यौँ त्यो अहिले घडी देखाउँदै मिजु। ओए अघि कति बजे तपाईँहरूलाई 11:46 कति भएको थियो, अहिले चाहिँ हाम्रो 12:57 भयो, लगभग हाम्रो चाहिँ 1 बज्यो होला। अनि हाम्रो चाहिँ एकदम रमाइलो भाइब्स भयो होइन। अनि यहाँ तलतिर हाम्रो भाइहरूको ग्रुप छ, अनि अगाडि हाम्रो प्रिन्स भाइ, प्रिन्स लिम्बू सर्च गऱ्यो भने अनि भेट्न सक्नुहुनेछ तपाईँहरूले होइन।
हजुर हजुर हजुर, पक्कै पनि।
पदम इन्टरटेनमेन्ट के भन्छ, गरिमा इन्टरटेनमेन्ट भन्दा कम छैन।
हजुर, यताबाट पनि, यताबाट पनि।
अनि पछाडि हुनुहुन्छ हाम्रो मिजु Sagar Menyangbo, one and only master in Taplejung, A of Taplejung.
One and only, eh, guys? One and only this. Yes. It's of course, bro, guys. Thank you for.
अति यस्तो चाहिँ नगरे। अनि हामी चाहिँ अब
के हो त यो त जुङ जुङ हिँड न त्यता
अस्ति त होइन, त्यही हो गाइस, रमाइलो गरियो, इन्टरटेनमेन्ट एकदम फिल भयो क्या कसम यार। भ्यू हेर्दै होइन, अनि भ्यू हेऱ्यो, केटाहरू सम्झ्यो, आफन्त सम्झ्यो, आफन्त कस्ता आफन्त भनेको चाहिँ कस्तो आफन्त सोचिन्छ होला, ए के अरे सम्झिन्छ होला, सम्झिनुहोस् तपाईँहरू आफै फिल गर्नुहोस् होइन। यस्तो राम्रो भाइब्स आउँदाखेरि गीत सित भनेको फेरि माडाला आएको छ, त्यही हो। अब चाहिँ हामीले फर्किनु पर्ने हुन्छ, जे जस्तो भए पनि सुन्दरी के अरे
यो हाम्रो डाँडा, प्यारो डाँडा।
प्यारो डाँडामा आएको छौँ।
हावा डाँडा।
हावा सरर जता छ निरुमा भाइ चाहिँ आम्मो गिटारै बोकेर हिँडिदिनु।
मेरो कल्पनामा
आज एउटी परी टिकटक पनि आउँछ गाइस। अघि हामीले फेरि टिकटक पनि बनाएको छौँ हामीले।
आफै लड्दैछ त नि। राम्रो हेर न अहिले यार।
यस्तो गर्न आँटेको थिएँ क्या मैले, के अरे त्यो भाइ चट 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 ए टुङ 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 टुङ।
गर न।
भाइ कस्तो त्यो गीत बिर्स्यो होइन।
त्यस्तै त्यस्तै थियो।
हामीहरू टिकटक चाहिँ बनाउनु पर्ने हुन्छ क्या खासमा भाइ। हामी चाहिँ गाइज टिकटक चाहिँ एकदम धेरैमा बनाउने प्रयासमा छौँ। अब चाहिँ टिकटक दिनदिनै आउन सक्छ होइन, अब त्यही हो। ल ओए हाम्रो बाइक, मेरो बाइक फाइनली गाइज हाम्रो चाहिँ अप्रिल
खै बगर छ यति।
2 भइसकेछ। अनि अप्रिल 1 मा चाहिँ अप्रिल फुल भन्ने मलाई थाहा चाहिँ थियो बिहान चाहिँ, तर पनि केटाहरूले मलाई चाहिँ एकदम धेरै ढाँट्यो। म ढाँटिनु सफल भएँ, त्यो हो मलाई अहिले चाहिँ दुःख मन लागिरहेछ।
म त यार
खै कहाँ गयो क्याप हो?
सिकारीले ओए क्या पो मलाई थाहा छैन है।
ला ला अप्रिल 2nd।
ए कसम यार, सिकारीले मार्यो नि निष्ठुरी सम्झनाले सतायो निष्ठुरी
2nd April. मुडको भन्छ।
पानी सरर। ल गाइज अब फाइनल्ली गाइज म ऐनामा मेरो फोटो देख्दैछु यार। ओए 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 ओए
बिस्तारै भाइ, हामी रेडी?
होइन स्पिड, ओए we are ready.
Okay,
Okay यतिकै जाने हो, कहाँ ल्याममा लड्नु अरे, कन्टेन्ट भनिदिनु अरे। कन्टेन्ट गाइज कन्टेन्ट हुन्थ्यो।
कन्टेन्ट नबनाउने कोसिस गर्दै
हामी
हामी
कन्टेन्ट नबनाउने कोसिस गर्दै हामीहरू
अघि बढिसकेको छौँ।
सम्झनाले सतायो। गाइज त्यही हो आजको भ्लग यस्तै यस्तै भयो होला होइन। ओए दरबार दरबार गाइज दरबार कसको घर हो नि, राति 1 बजी यस्तो ठाउँमा हामी आएको छौँ, जाडो भइदिएर अब चाहिँ गएर एक झडप सुत्नु पर्ने हुन्छ हामी। गाइज हामी चाहिँ फाइनल्ली फेरि हाम्रो यो खालको अवस्थामा आइसकेको छौँ। अब यहाँ फेरि घर जाँदाखेरि चाहिँ अलिकति आवाज निकाल्नु हुँदैन क्या, फेरि राइडर भनेको चाहिँ बुलेट भन्दा ठुलो होइन बिजु। भाइ जाँदैछ हुचुक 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 हुचुक। लगभग हाम्रो
खेल्नै होला भनेको छैन।
1:20 भयो।
आफै
यस्तो छ अवस्था। राति हिँड्नु पनि गाह्रो छ नि, भोलि फेरि थाहा पाइहाल्यो भने घर धनीले निकाल्छ भने अर्को टेन्सन, भाडा तिरेको छैन होला केटाहरूले अर्को टेन्सन। भाडा चाहिँ समयमा तिर्ने गर्नु होइन, म चाहिँ आएर सुत्ने मात्रै हो कहिलेकाहीँ। है यतापट्टि भाइ अलि यता, अलि यहाँ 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 स्ट्यान्ड चाहिँ यहाँ पर्ने गरी हान त, तान तान। ल केटाहरूलाई वान टाइम स्ट्यान्ड त्यहाँ ठ्याक्क। ल अझै अलिक अलिक अगाडि अगाडि। Nice,
Where is the stand?
wow thank you for. अनि हामी चाहिँ अब फाइनल्ली गेट खोलेर मिजु अगाडि बसेछ। म भाइ गेट चाहिँ थुन्नुपर्ने हुन्छ। ओए कस्तो तातो, फेरि पनि त्यही हाम्रै ठाउँ हाम्रै ओछ्यान, वाउ हाम्रै दुनियाँ, आफ्नै दुनियाँ छ गाइज। सो गाइज होइन, अनि हामी चाहिँ घुमियो केटाहरू सबलाई सम्झना छ, विशालले मात्र होइन, विशाल, सुसन, प्रदीप गुरुङ, धुरेन दादा, सुमन गुरुङ, को को छ हौ केटा भन्थ्यो त है, ह्यारी भाइ, मन कुमार साथी, नाम लिइदिउँ न केटाहरूको हौ। अनि के अनि को छ?
केटाहरूको नाम के लिनु? आफै चित्र आफै काफी छ नि।
चित्र आफै काफी छ, चित्र आफै काफी छ होइन। अनि होइन आएको त त्यतिमा कस्तो मलाई दिमागमै नआएको सुमन गुरुङ होइन, ए फेरि सुमन गुरुङ होइन भाइ चाहिँ फेरि भोलि 3 बजी उठेर टक्क गाडी चढेर ताप्लेजुङ जाने मान्छे हो, तर अहिले 1 बजीसम्म सुतेको छैन।
ओए रे भोलि उठ्न सकिन्छ त्यो।
बे गर्ने मान्छे हो नि, फेरि भित्र आउने मान्छे सक्दैन नि फेरि होइन। मलाई अप्रिल फुल मनाएँ, केही छैन। ल गाइज आजको भ्लग यस्तै यस्तै हो। मिजु चाहिँ ल्यान्डिङ हानिसक्यो एकदम फाइनल्ली रूपमा, अनि म पनि अब ल्यान्डिङ हान्नुपर्ने हुन्छ भाइ र म पनि। So guys bye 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 guys bye bye.